केही समयअघि म खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग DFTQC ले आयोजना गरेको 7 दिने फुड प्रोसेसिङ तालिममा सहभागी भएको थिएँ। त्यस पछाडि मलाई धेरैजनाले मेसेज गरेर यो तालिममा कसरी भाग लिन सकिन्छ भनेर सोध्नु भएको थियो। त्यही भएर म आज यो भिडियो मार्फत तपाईहरुलाई यो ट्रेनिङमा कसरी सहभागी हुन सकिन्छ भनेर बनाउन गइरहेको छु। यो तालिम खाद्य विभागले वर्षमा 3 देखि 4 पटकसम्म आयोजना गर्ने रहेछ। यसमा सहभागी हुन तपाईहरुले www.dftqc.gov.np वेबसाइटमा गई बेला बेला सूचना प्रकाशन भएको हेर्दै गर्नुपर्ने हुनुहुन्छ। जब तालिम सम्बन्धी सूचना आउँछ त्यति बेला तपाईले फारम भर्ने प्रक्रिया सुरु गर्नुपर्छ। यो फारमसँगै तपाईहरुले अन्य कागजातहरू पनि बुझाउन पर्ने हुन्छ, जस्तै नागरिकताको प्रतिलिपि, एसएलसीको प्रमाणपत्र र खाद्य उद्योगको अनुमति पत्र वा उद्योग दर्ताको प्रमाणपत्र यदि कम्पनी रेजिस्टर गर्नुभएको हकमा। फारम बुझाइसकिसकेपछि तपाईहरुलाई 5 देखि 10 मिनेटको छोटो अन्तर्वार्तामा बोलाइन्छ र यो अन्तर्वार्तामा चाहिँ तपाईहरुलाई विभिन्न प्रश्नहरू सोधिन्छ, जस्तै यो तालिमको बारेमा कसरी थाहा पाउनुभयो, यो तालिम किन लिन चाहनुहुँदैछ र यो तालिम लिइसकेपछि हजुरहरू कस्तो कार्यमा इन्भल्भ हुनुहुन्छ भन्ने जस्तो प्रश्नहरू चाहिँ हजुरहरूलाई सोधिन्छ। इन्टरभ्यू पछाडि तपाईहरु यदि सेलेक्ट हुनुभयो भने त्यस पछाडि तपाईहरुलाई कल आउँछ र कल आइसकेपछि एकचोटि फेरि DFTQC को अफिसमा गएर साइन गरिसकेपछि हजुरहरू भोलिपल्टको दिनबाट ट्रेनिङमा चाहिँ सम्मिलित हुन सक्नुहुन्छ। तालिमको बिहानको समयमा विभिन्न महत्त्वपूर्ण विषयहरूमा प्रेजेन्टेसन हुन्छ, जस्तै फुड सेफ्टीको बारेमा, food processing, food preservation, food labelling, packaging र उद्योगको संरचना जस्तो विषयहरूमा। र 12 बजे पश्चात तपाईहरुलाई किचनमा गई त्यहाँ व्यवहारिक रूपमा विभिन्न किसिमको खाद्य वस्तुहरू जस्तै फ्रुट क्यान्डी, अचार, आलु चिप्स, केक, एनर्जी बार जस्तो वस्तुहरू बनाउन सिकाउनुहुन्छ। र यो एक दिनमा चाहिँ तपाईहरुलाई खाद्य उद्योगको अवलोकनमा पनि लैजानुहुन्छ, जहाँ तपाईले वास्तविक उद्योगको काम प्रत्यक्ष रूपमा हेर्न र बुझ्न पाउनुहुन्छ। यदि तपाईहरुलाई थप जानकारी चाहिएको छ भने कृपया कमेन्ट गर्नुहोला र यदि तपाईहरुको साथीभाइ आफन्तहरूले पनि यस्तै खालके तालिमहरू खोजिरहनु भएको छ भने कृपया उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोला। हस्त, धन्यवाद।